बसिहाल्छ। जनमानसमा तपाईँको चाहिँ एउटा चाहिँ युनिभर्सल मेडिकल कलेजमै जाउँ भन्ने त्यो किसिमको अपेक्षा पनि। तसर्थ हामीले के गर्यौँ भन्दाखेरि अन्य ठाउँमा नगएर हामी युनिभर्सल मेडिकल कलेजमा हामीले एक किसिमको संवाद गरौँ न त भनिसकेपछि हाम्रो त्यससँग मेरो कोर्डिनेसन भयो। त्यस पश्चात हामीले आजको यो कार्यक्रम मिति तय गरेका छौँ र एकपटक मैले गाउँपालिका उपाध्यक्षज्यू र स्वास्थ्य क्षेत्रबाट हाम्रो सुमन सरलाई लिएर म त्यहाँ पनि गएँ। र हामीले यो कार्यक्रम गरिरहँदाखेरि हामीले जुन किसिमको हामीले उद्देश्यहरू लिएर आइरहँदाखेरि हामीले यसमा कुनै पनि तपाईँको चाहिँ कसैले पनि तपाईँको चाहिँ क्रेडिट लिने दिने भन्दा पनि तपाईँको चाहिँ समग्र सरावल गाउँपालिकावासीका व्यवसायहरूको बिचमा एउटा चाहिँ समर्पित रहोस् भन्ने उद्देश्यका साथ नै हामीले यो कार्यक्रमहरू अर्गनाइज पनि गरेका छौँ। विशेष त म आभार प्रकट गर्न चाहन्छु युनिभर्सल मेडिकल कलेजका सम्पूर्ण आज टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। सिङ्गो सरावल उद्योग वाणिज्य सङ्घको तर्फबाट उहाँलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र तसर्थ आज यो यसै सन्दर्भमा यो कार्यक्रम गरिरहँदाखेरि हामीले दसैँको शुभकामना आदान प्रदान पनि जोड्दै यो कार्यक्रमको बिच भन्ने हिसाबले हामीले ब्यानरमा देख्न सक्नुहुन्छ, त्यो कार्यक्रम पनि गरौँ। र विशेष आभार यो कार्यक्रमलाई समन्वय गर्नका निमित्त सरावल गाउँपालिकालाई विशेष आभार प्रकट गर्न चाहन्छु। र हामी अब के कुराहरू होला युनिभर्सल मेडिकल कलेजमा तपाईँहरूले के के कुराहरूमा हामीलाई के के सेवा सुविधाहरू दिइराख्नु भएको छ।
क्रियाकलापहरू गर्दै गएको छ भन्ने हामी जानकारी पायौँ। र हाम्रो युनिभर्सल मेडिकल कलेजले फेरि यो आइतबारको दिनमा है निःशुल्क बस सेवा अन्तर्गत यो सरावल का आम विपन्न तथा होइन निम्न तहका होइन हाम्रो आम जनसमुदायलाई पनि होइन यो हाम्रो यातायातमा सुविधा होस् भनेर हामीले निःशुल्क बस सेवाको व्यवस्था पनि गरेका छौँ होइन। अब त्यसले गर्दा पनि हामीलाई वास्तवमा त्यहाँ एउटा स्वास्थ्यसँग पहुँच बनाउनको लागि हामीलाई यसले आनन्द दिइरहेको छ। र भोलिका दिनमा पहिलो त अब आम जनताहरू बिरामी नहोसै भन्छु म त है, बिरामी भइहाले तापनि होइन उसले सर्वसुलभ र उत्कृष्ट स्वास्थ्य सेवामा उसको पहुँच हुन सकोस् भन्ने हाम्रो मान्यता रहेको छ। त्यसैको सेरोफेरोमा हामी आज सरावल उद्योग वाणिज्य सङ्घसँग हामी सम्झौता गर्न गइरहेका छौँ र सम्झौताको करिब करिब होइन अब यो बुँदाहरू अब सम्झौतामा यहाँ लेखेकै छ, तर पनि म सरसर्ती है मोटामोटी विषयहरू चाहिँ म यहाँ तपाईँलाई जानकारी गराउन चाहन्छु। यो हामीले सरावल उद्योग वाणिज्य सङ्घसँग
नमस्कार।
संवेदनशील क्षेत्र हो। हामी शिक्षा र स्वास्थ्यकै उपयुक्त व्यवस्था नभएर हामी अलिकति आफूलाई या देशलाई पिछडिएको जस्तो मान्छौँ। मलाई चाहिँ मुख्य रूपमा त्यो लाग्छ, किनकि त्यो हाम्रो प्रमुख आवश्यकता हो। हामी स्वस्थ भएनौँ भने अरू कुनै पनि सेवा सुविधाहरू हामी उपभोग गर्न पाउने हुँदैन। त्यो भएर स्वास्थ्य सुविधाको क्षेत्रमा हामीले पाउने सुविधाहरू सकेसम्म सरकारले गर्न नसके प्राइभेट हस्पिटललाई पनि दिएको छ। केही उहाँहरूको सोसल रेस्पोन्सिबिलिटीको कुराहरू छ, त्यसले निर्वाह गर्नुभएको छ। त्यो कुरा सुनेर खुसी पनि लाग्यो। र हाम्रो यो क्षेत्रको लागि अब Universal College of Medical Science भनेको एउटा प्रमुख हस्पिटलको रूपमा रहेको छ। त्यहाँ भएको उपकरणहरू र त्यहाँ भएको जनशक्ति चाहिँ क्रिटिकल सेवा दिन सक्ने खालको हामी मान्दै आएका छौँ र त्यो सेवाहरू पनि बेला बेला लिने गरेका छौँ। मलाई लाग्छ यो कन्ट्र्याक्ट एग्रिमेन्ट सदस्यहरूलाई मात्र नभएर उहाँहरूको परिवारलाई पनि हो कि जस्तो लाग्छ। उहाँहरू भने डिपेन्डेन्ट परिवारलाई समेत हो यो। उहाँले त्यो नाम लिस्ट भएको जुन उद्योग वाणिज्य सङ्घका सदस्यहरू हुनुहुन्छ उहाँहरूको सहित उहाँहरूको डिपेन्डेन्ट फ्यामिलीलाई रहेको छ। त्यस सँगसँगै उहाँले सामाजिक सुरक्षा कोषमा आबद्ध भएका अन्य व्यक्तिहरूलाई पनि भन्नुभयो सेवा सुविधा रहेका छन्, सहुलियत रहेको छ। त्यो भनेको नेपाल सरकार को तलब खाएर त्यो स्थायी रूपमा कर्मचारी साथीहरूलाई पनि त्यो सेवा सुविधाको रूपमा जानकारी गराउन चाहन्छु। छुट्टै सायद सम्झौता गर्नु नपर्ला, त्यो चाहिँ उहाँहरूलाई दिएको जिम्मेवारी र हामीले सामाजिक सुरक्षा कोषमा आबद्ध भएपछि त्यो क्राइटेरिया पुरा हुने गर्दछ। त्यो सुविधा पनि रहेको छ। यो।
धन्यवाद छ उहाँहरूलाई।
पालिकासँग समन्वय गरेर अगाडि बढिराखेको छ। अनि विशेष विशेष धन्यवाद भैरहवा मेडिकल कलेजलाई म उहाँको सम्पूर्ण टिमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हामी अस्ति उद्योग वाणिज्य सङ्घका अध्यक्ष अनि म स्वयं उपाध्यक्ष टिम उहाँसँग हामी गएको थियौँ। हाम्रो सरावल गाउँपालिकाका सम्पूर्ण उद्योग वाणिज्य सङ्घका मेम्बर अनि उहाँहरूको परिवारहरूलाई कसरी सेवा दिन सकिन्छ भनेर एउटा समन्वय गऱ्यौँ अनि आजको दिन तारिक तोकेर उहाँहरू बोलाइयो, उहाँहरू आउनुभयो समय लिएर। अनि यो कार्यक्रम एकदम भव्य र सबका साथ सम्पन्न हुँदैछ, एकदम खुसी लागेको छ। हामी सोच्छौँ कुनै पनि व्यक्ति बिरामी नहोस्, तर कहिले बिरामी भइहाल्छ, को बिरामी भइहाल्छ हामी कसैले थाहा हुँदैन। त्यसबाट हामी मुक्त गर्नको लागि सहुलियत कसरी त्यसबाट सहुलियत गराउन सकिन्छ, त्यसको बारेमा आज हामी जुन मेडिकल कार्य भैरहवा अनि हाम्रो सरावल गाउँपालिका अन्तर्गतका उद्योग वाणिज्य सङ्घ बिच जुन सहुलियत हस्ताक्षर कार्यक्रम भयो, यसमा तपाईँहरू।
बनाएको छैन म मैले पनि गाडी म
जनमानसमा तपाईँको चाहिँ एउटा चाहिँ युनिभर्सल मेडिकल कलेजमै जाउँ भन्ने त्यो किसिमको अपेक्षा पनि। तसर्थ हामीले के गर्यौँ भन्दाखेरि अन्य ठाउँमा नगएर हामी युनिभर्सल मेडिकल कलेजमा हामीले एक किसिमको संवाद गरौँ न त भनिसकेपछि हाम्रो त्यससँग कोअर्डिनेसन भयो। त्यस पश्चात हामीले आजको यो कार्यक्रम मिति तय गरेका छौँ। र एकपटक मैले गाउँपालिका उपाध्यक्षज्यू र स्वास्थ्य क्षेत्रबाट हाम्रो सुमन सरलाई लिएर म त्यहाँ पनि गएँ। र हामीले यो कार्यक्रम गरिरहँदाखेरि हामीले जुन किसिमको हामीले उद्देश्यहरू लिएर आइरहँदाखेरि हामीले यसमा कुनै पनि तपाईँको चाहिँ कसैले पनि तपाईँको चाहिँ क्रेडिट लिने दिने भन्दा पनि तपाईँको चाहिँ समग्र सरावल गाउँपालिकावासीका व्यवसायहरूको बिचमा एउटा चाहिँ समर्पित रहोस् भन्ने उद्देश्यका साथ नै हामीले यो कार्यक्रमहरू अर्गनाइज पनि गरेका छौँ। विशेष त म आभार प्रकट गर्न चाहन्छु युनिभर्सल मेडिकल कलेजका सम्पूर्ण आज टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। सिङ्गो सरावल उद्योग वाणिज्य सङ्घको तर्फबाट उहाँलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र तसर्थ आज यो यसै सन्दर्भमा यो कार्यक्रम गरिरहँदाखेरि हामीले दसैँको शुभकामना आदान प्रदान पनि जोड्दै यो कार्यक्रमको बिच भन्ने हिसाबले हामी ब्यानरमा देख्न सक्नुहुन्छ, त्यो कार्यक्रम पनि गरौँ। र विशेष आभार यो कार्यक्रमलाई समन्वय गर्नका निमित्त सरावल गाउँपालिकालाई विशेष आभार प्रकट गर्न चाहन्छु। र हामी अब के कुराहरू होला युनिभर्सल मेडिकल कलेजमा तपाईँहरूको के के कुराहरूमा हामीलाई के के सेवा सुविधाहरू दिइराख्नु भएको छ।